हेलो, हर हर महादेव। हे गाइज, के छ हजुरहरूको हालखबर? म फेरि आज एउटा नयाँ रिडिङको साथमा आइसकेको छु। आजको रिडिङ हुनेछ वृश्चिक राशि स्कर्पियोको लागि कमिङ 7 डेजको लागि के एनर्जी छ, money wise, career wise, health wise सबै हामीले हेर्नेछौँ। ध्यान दिएर हेर्नु होला, यो एउटा जनरल रिडिङ हो। जनरल रिडिङ रहनेछ 7 दिनको लागि। त्यही आफ्नो राशि अनुसारले हेर्नु होला। हामीले योभन्दा पहिला उतातिर 7वटा राशिको हामीले रिडिङ गरिसकेका छौँ र आज वृश्चिक राशिको बारेमा रिडिङ गर्नेछौँ। ओम नमः शिवाय, जय शिव शक्ति। गाइड गर्नुहोस् हे बाबा, प्लिज गाइड गर्नुहोस्। मेरो वृश्चिक राशिको लागि कमिङ 7 डेजको लागि के एनर्जी छ, मनी वाइज, करियर, हेल्थ सबै एस्पेक्टमा प्लिज गाइड गर्नुहोस्। जय शिव शक्ति। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। मेरो वृश्चिक राशिको लागि कमिङ 7 डेज कस्तो छ? मेरो वृश्चिक राशि कमिङ 7 डेजको लागि कस्तो छ? 4 कार्ड। मेरो वृश्चिक राशिको लागि 4 कार्ड। ओके, ठ्याक्कै फोरै कार्ड आएको छ। ओके गाइज, हो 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 हो। Tower, bottom of the deck, tower, career wise, health wise, money wise, relationship wise, Scorpio, यो हप्ता त अलिकति सिचुएसन गडबड देखिरहेको छु मैले। आउनुहोस् सुरु गरौँ हजुरहरूको रिडिङ। हामीले गाइडेन्स पनि लिनेछौँ, के एभोइड गर्न जरुरी छ यो हप्ता, हामीले त्यो पनि हेर्नेछौँ र अन्तमा एउटा गाइडेन्स कार्ड पनि लिनेछौँ। र हजुरको करियर वाइज तपाईँको राम्रै छ। तपाईँको आफ्नो भगवान ईश्वर को तपाईँलाई साथ सपोर्ट रहनेछ, तर तपाईँले आफ्नो कर्म, आफ्नो काम राम्रोसँग अनेस्टली गर्नुहोला। यो हप्ता तपाईँलाई कुनै पनि चिजमा तपाईँले एउटा निर्णय लिनुपर्ने हुनेछ, निर्णय लिन सक्नुहुनेछ यो हप्तामा। तपाईँलाई जरुरी इम्पोर्टेन्ट कुनै मिटिङ हुन सक्छ, मिटिङमा हुन सक्छ, चाहे आफ्नो कार्यक्षेत्रमा हुन सक्छ, चाहे त्यो कुनै पनि चिजलाई लिएर एकदम इम्पोर्टेन्ट डिसिजन तपाईँलाई लिनुपर्नेछ यो हप्ता र आफूले वाइजली चुज गरेर त्यो डिसिजन लिनुहोला। अरू ठिकै छ, तपाईँको राम्रो नै छ। तपाईँले अनि पछिल्लो समयमा तपाईँले केही आफ्नो काममा, आफ्नो वर्क एरियामा, आफ्नो करियरमा केही क्ल्यारिटी तपाईँलाई पाउनु भएको थिएन भने तपाईँले क्ल्यारिटी यो बेलामा तपाईँले आफूले पाउनुहुनेछ र एकदम पोजिटिभ डिसिजन तपाईँले लिनुहुनेछ आफ्नो करियरमा आउने 7 दिनभित्रमा कुनै, जसले गर्दा तपाईँलाई आफ्नो करियरमा, आफ्नो बिजनेस व्यापारमा तपाईँलाई अझै ग्रो गर्नलाई अगाडि तपाईँलाई साथ सपोर्ट गर्नेछ, अगाडि बढ्नमा तपाईँलाई मद्दत गर्नेछ। अलिकति यो हप्ता अलिकति इमोसनली तपाईँले आफूले आफूलाई अलिकति इमोसनली ब्यालेन्स गर्नु होला। कुनै पनि डिसिजन अलिकति जब हामीले आफ्नो बिजनेस, करियर, कामको कुरा आउँछ त हामीले अलिकति प्र्याक्टिकल भएर कुनै पनि डिसिजन लिनुपर्ने हुन्छ। त्यही भएर इमोसनल भएर कुनै पनि डिसिजन नलिनु होला, प्र्याक्टिकली सोचेर सम्झेर डिसिजन लिनु होला यो हप्ता। अनि हेल्थमा चाहिँ तपाईँको यो हप्ता चाहिँ मैले अलिकति हार्टको प्रब्लम देखिरहेको छु, अलिकति हेल्थ खराब हुन सक्छ हजुरको, अलि ध्यान दिनु होला, आफ्नो हेल्थलाई इग्नोर नगर्नु होला। र अलिकति मेन्टल इस्यु पनि तपाईँलाई म देखिरहेको छु यो हप्ता तपाईँको लागि, जसले तपाईँलाई अलिकति के भन्छ, मलाई त वर्ड पनि मिलेको छैन, अलिकति मेन्टली तपाईँ डिस्टर्ब हुनुहुनेछ, अलिकति ओभर थिङ्किङ तपाईँले फिल गर्नुहुनेछ यो हप्ता। र अलिकति आफ्नो मुटु सम्बन्धी पनि मैले अलि क्रोनिक खालको नै डिजिज मैले यहाँ देखिरहेको छु, जसले तपाईँलाई अलिकति हस्पिटलसम्म पनि पुग्ने सिचुएसन आउन सक्छ। त्यही भएर आफ्नो हेल्थलाई ध्यान दिनुहोला, त्यति इग्नोर नगर्नुहोला आफ्नो हेल्थलाई यो हप्ता। र मनी वाइज चाहिँ तपाईँले मनी वाइज यो हप्ता राम्रै छ, कुनै पनि ठाउँबाट तपाईँलाई पैसाहरू आउन सक्छ। तपाईँले कुनै ठाउँमा इन्भेस्टमेन्ट, सानोतिनो इन्भेस्टमेन्टको सुरुवात गर्न सक्नुहुन्छ, कुनै ठाउँमा पैसाहरू लगाउन सक्नुहुन्छ। चाहे तपाईँलाई कुनै आइडिया आउन सक्छ कुनै नयाँ चिजको लागि, कुनै नयाँ कार्यक्षेत्रको लागि। यदि पुरानो चिजहरू तपाईँलाई सर्भ गरेको छैन भने नयाँ चिजमा तपाईँलाई इन्भेस्टमेन्ट गर्ने तपाईँलाई आइडियाहरू आउन सक्छ र तपाईँले त्यसमा एक्सनहरू पनि लिन सक्नुहुनेछ यो हप्ता चाहिँ मनीको लागि। तर पनि तपाईँको मनमा अलिकति फियर हुनेछ, डर हुनेछ, कन्फ्युज अलिकति तपाईँ रहनुहुनेछ कि मैले लगाउँदाखेरि बेटर होला कि नहोला, मलाई यो सक्सेस होला कि नहोला भन्ने अलिकति डर तपाईँको मनमा रहनेछ। तर पनि तपाईँले अन्तमा तपाईँले डिसिजन गरेर आफ्नो एक्सन लिनुहुनेछ त्यो काममा। र रिलेसनसिपमा चाहिँ म एकदम नाइन अफ सोर्ड्स छ रिलेसनसिपमा। रिलेसनसिपमा अलिकति मैले प्रब्लम देखिरहेको छु यो हप्ता। एकदम तपाईँहरूको सायद कुनै पनि परिवारमा चाहिँ आफ्नो त्यो पार्टनरसँग होला, चाहे आफ्नो घर परिवारमा केही झै झगडा त्यस्तो खालको नेगेटिभ सिचुएसन देखिरहेको छु, जसले गर्दा तपाईँको मानसिक उसमा पनि सायद यहाँ त्यही भएर होला तपाईँको हेल्थमा पनि यहाँ अलिकति गडबड आएको थियो, किनभने तपाईँको रिलेसनसिपमा यो हप्ता कुनै अलिकति समस्या आउन सक्ने मैले यहाँ सम्भावना देखिरहेको छु। सायद त्यस्तो नहोस्, तर पनि अलिकति बी केयरफुल हुनुहोला, किनभने मैले अलिकति समस्या देखेको छु हजुरको रिलेसन लभ लाइफमा, जसले गर्दा तपाईँलाई एकदम रातिमा निन्द्रा पनि नआउने। सायद तपाईँहरू यदि कोही अफेयरमा हुनुहुन्छ, नन म्यारिड जस्तो कपल हुनुहुन्छ, लभर यस्तो खालको हुनुहुन्छ, तपाईँहरू अनम्यारिड हुनुहुन्छ भने तपाईँहरूको सायद नो कन्ट्याक्ट पनि हुनसक्छ, तपाईँको सेपरेसन भएको हुनसक्छ। यदि म्यारिड हुनुहुन्छ भने पनि तपाईँको घरमा झै झगडा लडाइँ त्यस्तो चलेको हुनसक्छ। एकै ठाउँमा भएर पनि तपाईँहरूको बिचमा अलिकति डिफ्रेन्ट हुनसक्छ, अलग अलग सेपरेसनको सिचुएसन हुनसक्छ यो हप्ता। त्यही भएर अलिकति ध्यान दिनुहोला आफ्नो सम्बन्धमा, आफ्नो सम्बन्धलाई सानो सानो कुरामा लाई लिएर झै झगडामा पर्ने कोसिस नगर्नु होला, अलिकति माइन्डलाई काम राख्नु होला।
यदि हाम्रो रिलेसनसिप, हाम्रो सम्बन्ध नै बिग्रियो भने, हाम्रो परिवारमा नै शान्ति, सुख शान्ति भएन भने हाम्रो सबै एस्पेक्टहरूलाई हाम्रो इफेक्ट पार्ने गर्छ। जस्तै हाम्रो सम्बन्ध घरमा हाम्रो परिवारसँग सम्बन्ध राम्रो भएन, बिग्रियो भने हाम्रो करियर पनि त्यसले एफेक्ट पार्छ, हाम्रो हेल्थ पनि त्यसै उस गर्ने भयो, एफेक्ट पार्ने नै भयो, मनी पनि हाम्रो त्यसै एफेक्ट हुन्छ। त्यही भएर आफ्नो अलिकति बी केयरफुल रहनु होला। सानो तिनो कुराहरूमा झगडा गर्ने, एकदम स्ट्रेस लिने, लडाइँ झगडा गर्ने, यो लडाइँहरूबाट झगडाबाट अलिकति टाढा रहनु होला यो हप्ता। कुनै कुरा कसैले भनिहाल्यो पनि, परिवारमा कुनै सदस्यले केही भनिहाल्यो, चाहे आफ्नै पार्टनर बिच पनि त्यस्तो कुनै कुरा भयो भने अलिकति इग्नोर गर्नुहोला, आफ्नो माइन्डलाई शान्त राख्नुहोला। अदरवाइज तपाईँको सम्बन्धमा अलिकति खराबी, चाहे दूरी या सप्रेसन हुने सिचुएसन मैले देखिरहेको छु यहाँ। र यो हप्ता अलिकति तपाईँको मनमा फियर टाइपको डरको एनर्जी मैले फिल गरिरहेको छु यहाँ। बोटम अफ the deck पनि यहाँ टावरको कार्ड छ। तपाईँले आफ्नो वरिपरि अलिकति नेगेटिभिटी फिल गर्नुहुनेछ सायद यो हप्ता। त्यही भएर अलिकति पोजिटिभ माइन्डसेटमा रहनुहोला। आउनुहोस्, तपाईँलाई यो हप्ता करियरमा के एभोइड गर्न जरुरी छ अनि यो हप्ता तपाईँलाई करियरमा के एभोइड गर्न जरुरी छ। हे ईश्वर प्लिज गाइड मी, हे ईश्वर प्लिज गाइड मी। यो हप्ता मेरो भ्युवर्सहरूको लागि करियरमा के एभोइड गर्न जरुरी छ? Okay, nine of wands. Health wise के एभोइड गर्न जरुरी छ? मनी वाइज यो हप्ता के एभोइड गर्न जरुरी छ? मनी वाइज के एभोइड गर्न जरुरी छ? के इग्नोर गर्न जरुरी छ मनी वाइज? रिलेसनसिप वाइज के एभोइड गर्न जरुरी छ मेरो वृश्चिक राशिहरूको लागि? Bottom of the deck five of swords छ। करियर वाइज तपाईलाई के एभोइड गर्न जरुरी छ भन्दा करियर वाइज तपाईलाई अलिकति आफ्नो कार्यक्षेत्रमा, आफ्नो अफिसमा या आफ्नो बिजनेसमा अलिकति बाउन्ड्री सेट गर्नुहोला। हर कोही अलिकति डिसिजन राम्रोसँग सोचेर सम्झेर डिसिजन लिनुहोला र आफ्नो काममा आफूमा अलिकति फेथ राख्नुहोला हजुरहरूले। र सबसे इम्पोर्टेन्ट चिज त एउटा करेजको साथमा आफ्नो जीवनमा, जीवन हो अलिकति उतार चढाव आउन सक्छ लाइफमा, तर अलिकति करेजको साथमा आफूले आफूलाई ह्यान्डल गर्नुहोला। सबसे ठुलो कुरा त अलिकति तपाईँले आफ्नो करियर क्षेत्रमा कसैसँग जस्तो अफिसमा भयो, बिजनेसमा भयो, कसैसँग डिफेन्सिभ नगर्नुहोला, कसैसँग धेरै तुतु मोमो त्यस्तो खालको हुन्छ नि कहिलेकाहीँ आफ्नो इम्प्लोइहरूसँग पनि अलिकति त्यस्तो खालको व्यवहारहरू नगर्नुहोला, त्यसलाई इग्नोर नगर्नुहोला, एभोइड गर्नुहोला। र हेल्थमा चाहिँ तपाईँलाई के इग्नोर गर्नु हुँदैन भन्दा त अलिकति अलिकति तपाईँको समस्या देखियो भने, केही मैले समस्या त यहाँ देखिएकै छ यो हप्तामा, अलिकति तपाईँलाई हार्टको प्रब्लमहरू हुन सक्छ, माइन्डको प्रब्लमहरू, एन्जाइटी, डिप्रेसन जस्तो समस्याहरू तपाईँलाई अलिकति क्रोनिक खालको नै समस्याहरू देखिन सक्छ। त इग्नोर नगर्नुहोला, हस्पिटल चाहे डक्टरसँग सरसल्लाह गरेर आफ्नो उस लिनुहोला, रुकेर नबस्नुहोला, वेट गरेर नबस्नुहोला कि म पछि गरौँला यो यताउति भनेर। अलिकति हेल्थको लागि डिसिप्लिन फलो गर्नुहोला, स्टक भएर नबस्नुहोला, पछि गरौँला यो गरौँला सानो त छ नि भनेर इग्नोर नगर्नुहोला। कुनै पनि सानोतिनो प्रब्लमहरू देखिहाल्यो भने पनि डक्टरसँग कन्सल्ट गरेर आफूलाई आफ्नो हेल्थहरूको रुटिनहरू फलो गर्नुहोला। र मनी वाइज चाहिँ तपाईँलाई कसैले के अरे मनिपुलेट गर्न सक्छ मनीको लागि, पैसाको लागि। यो हप्ता कसैलाई पैसाहरू दिने त्यस्तो खालको, जस्तो उधारो बाँकी कसैलाई सापट यस्तो भनिन्छ नि हामीले, त्यस्तो नगर्नु होला, त्यस कसैलाई नदिनु होला। त्यो पैसा तपाईँले दिनुभयो भने त्यो तपाईँको फर्केर पनि आउँदैन। र त्यस्तो एकदम ओभर कन्फिडेन्स भएर कुनै चिजमा पैसाहरू नलगाउनु होला, फाल्टुमा अलिकति सोचेर सम्झेर मात्रै इन्भेस्ट गर्नु होला। र करियर, हेल्थ, रिलेसनसिप वाइज आफ्नो फिलिङ्सलाई आफ्नो पार्टनरसित नछुपाउनु होला, आफूको भित्रमा भएको मायाहरू, आफ्नो फिलिङहरू आफ्नो पार्टनरसँग सेयर गर्नुहोला। आफ्नो घर परिवारमा एउटा रोमान्सको, एउटा खुसी, ह्याप्पिनेसको एनर्जी तपाईँले क्रिएट गर्नुहोला। नत्र भए एउटा हुन्छ नि कहिलेकाहीँ हामीहरू आफूले मनभित्र त कति पनि माया हुन्छ, तर पनि हामीले बाहिर सो अप गर्दैनौँ, हामीले इग्नोरेन्स गर्छौँ आफ्नो घर परिवारको सदस्यहरूलाई। हामीले आफ्नो कुराहरू, आफ्नो पीडाहरू पनि सेयर गर्दैनौँ, आफ्नो खुसीहरू पनि सेयर गर्दैनौँ, जस कारणले कहिलेकाहीँ हाम्रो सम्बन्धहरूमा दूरी आउन सक्छ, हाम्रो सम्बन्धहरू बिग्रिन सक्छ। त्यही भएर आफ्नो फिलिङहरू, आफ्नो उसहरू आदान प्रदान गर्नुहोला आफ्नो पार्टनरसँग, चाहे आफ्नो घर परिवारसँग। आउनुहोस्, पुरै हप्ताभरिको लागि के गाइडेन्स छ मेरो वृश्चिक राशिहरूको लागि, प्लिज हे ईश्वर गाइड गर्नुहोस्। मेरो वृश्चिक राशि पिपुलहरूको लागि हप्ताभरिको लागि के गाइडेन्स छ? मेरो वृश्चिक राशि पिपुलहरूको लागि हप्ताभरिको लागि के गाइडेन्स छ, प्लिज गाइड गर्नुहोस्। वृश्चिक राशिको पिपुलहरूको लागि के गाइडेन्स छ? वृश्चिक राशि पिपुलहरूको लागि के गाइडेन्स छ? Bottom of the deck eight of pentacle छ। मेहनत त तपाईँलाई स्ट्रगल त गर्न जरुरी छ यो हप्ता। के अरे तपाईँलाई जति तनाव भए पनि, जति तपाईँको उस भए पनि मेहनत तपाईँले गर्न नछोड्नु होला। कुनै पनि चिजमा मेरो विस फुलफिलमेन्ट हुन्छ, आफै हुन्छ भनेर इग्नोर गरेर, लेजिनेस गरेर नबस्नु होला। तपाईँले मेहनत गर्नुभयो भने तपाईँको विस फुलफिलमेन्ट हुन्छ, तर तपाईँले काम गर्नुपर्ने हुन्छ, आफ्नो एनर्जी लगाउनु पर्ने हुन्छ। कुनै पनि चिजमा सक्सेस पाउनको लागि, त्यो सफलता पाउनको लागि हामीले त्यसलाई कर्म पनि गर्नुपर्छ। त्यही भएर अल्छी गरेर मन मारेर नबस्नु होला। तपाईँले मेहनत चाहिँ लगातार गर्नुपर्ने हुन्छ। सक्सेस तपाईँको डेफिनेटली तपाईँलाई मिल्नेछ। ओके गाइज, कस्तो लाग्यो यो हप्ता?
आजको यो रिडिङ यदि तपाईँहरूसँग रेजोनेट भए पार लाइक, कमेन्ट, सेयर गरिदिनु होला। फेरि हामी अर्को रिडिङमा मिल्नेछौँ। ओके, बाई। हर हर महादेव। ओम नमः शिवाय।